ठुला बडा जोसुकै भए पनि हामीले अर्काको आत्महत्या गरेर आमाको मासु खानु र हामीले अर्काको ज्यान मारेर खानु एउटै हो। रविले मारेको होइन, दुईजना भएर भनेर मैले भोलिपल्टै पाएको थिएँ। आज मैले मुख खोलेर भने, मैले भने भनौँ भने चिनिन्छ पनि होइन, त्यो भन्न चाहन्न। ठुला बडा पछाडि भएर साना मान्छेहरू मात्रै उसको साथ बढेको छ, ठुला मान्छेहरू उसको साथ बढेका छैनन्। त्यसैले होसियारमा उसले शक्ति, दैवी शक्तिकै उसले चाहिँ लौरो लिनै पर्छ। ज्ञानेन्द्र शाहीलाई पनि एकदम खतरनाक छ, उहाँको पनि एकदम ज्यान जोखिममा छ, उहाँले होसियार गर्नै पर्ने छ। तर कसरी छ के छ उहाँ आफैले थाहा पाउनुपर्छ। उसले स्वयं थाहा छैन, म यहाँ म बेठा आएर उसले सहारा मागेको थाहा छैन। उसको आत्माले मलाई बचाउनुहोस् भनेर थुनामा पर्दा पनि मैले 2 दिन देखेको थिएँ। त्यसैले म त्यो ननिस्किउन्जेली चाहिँ उसैको लागि मात्रै मैले ध्यान गरेको हो। मलाई मर्नु परे पनि डर लाग्दैन, मार्छन् कसैले भने पनि म फेरि शिव नै भएर आउँछु, म भाइरल हुन्छु। मैले गाएँ भने मलाई त्यति आउँछ।
भाइरल हुने इच्छा छ तपाईँ?
छैन, मलाई शक्ति बेचेर भाइरल हुनु छैन। देव देवी मनुष्य चोला आत्मामा एउटै हो। देव देवी मनुष्य चोला आत्मामा एउटै हो। शिव र शक्ति पर र ब्रह्म उनै नि देवतै हो।
माताजी स्वागत छ यहाँलाई PNP खबर.com मा।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु सर, हजुरहरूको भक्ति र यो विश्वको शक्तिहरूको कृपाले एकदम ठिक छु अहिले।
अब हिन्दूहरूको महान चाड बडा दशैं पनि नजिकै छ। यो बिचमा जसरी विगतमा यहाँले विभिन्न कार्यहरू गर्नुहुन्थ्यो, त्यो कुनै कार्यहरू धार्मिक कार्यहरू गर्दै हुनुहुन्छ अथवा चाहिँ कसरी यो बडा दशैंमा चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ? र सुरुमा चाहिँ बडा दशैंको यहाँलाई पनि शुभकामना दिन चाहन्छु।
अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला PNP media र सन्दीप सरलाई मेरो यो बडा दशैंको चाहिँ यो कति 76 साल को चाहिँ यो विजय दशमीले कल्याण गरोस्। कुनै नराम्रो अशुभ समाचार, नराम्रो बाटो कहिल्यै पनि जान मन नलागोस्। अरूको जसरी धेरै एकै फेरि पैसा कमाउँछु भन्ने मन तपाईँहरूमा नलागोस् भनेर चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन्छु। अनि दोस्रोमा मेरा सम्पूर्ण देश विदेशमा हुनुभएका भक्तजनहरू चाहिँ आस्थामा हुनुहुन्छ होला पक्कै पनि, किन मेरो भगवानको माताजीको हामीले शुभकामना पाएनौँ भन्दै हुनुहुन्छ होला। सम्पूर्ण देश विदेशमा हुनुभएका Saudi, Malaysia, Qatar, Dubai, America, Australia, Japan, बेलायत, कोरिया, यो विश्वमा रहनुभएका मेरा सम्पूर्ण देश विदेशमा हुनुभएका वरिपरि इष्टमित्र सम्पूर्णलाई मेरो धेरै धेरै यो विजयदशमीको शुभकामना भन्न चाहन्छु। सबैलाई शान्ति र समृद्धि, आनन्दी, मङ्गलमय शुभकामना। यो किन भन्दा हामीले शान्तिपूर्वक गर्नुपर्ने विजयदशमी हो। यो दशैं भनेको हामीले अरूलाई रुवाएर आफू खुसी हुने दशैं होइन, यो आफू पनि खुसी र अरूलाई पनि खुसी बनाउने हो यो दशैं भनेको। त्यसैले सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
यो विजयादशमीमा जसरी यहाँले शुभकामना दिनुभयो आफ्नो शुभचिन्तक लगायत सम्पूर्ण नेपालीहरूलाई, के के गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ भक्तजनलाई, के भन्न चाहनुहुन्छ?
अब यो किन भन्दा
के देख्नु भएको छ तपाईँले?
अहिले मैले विभिन्न, अब कसैलाई विश्वास लाग्दैन। बास म सबभन्दा पहिला सबैलाई के भन्न चाहन्छु भने मेरो कोटी कोटी नमन छ, तपाईँहरूले चिन्नु भएको छैन। कुनै वैज्ञानिकले पनि भगवान कृष्ण कस्तो हुनुहुन्छ भनेर उहाँले पनि देख्नु भएको छैन। एउटा अध्ययन गरेर अध्ययनबाट उहाँका चाहिँ अक्षरहरू कोरिएका हुन्। र वास्तवमा कुनै गुरुहरूले पनि ठुला ठुला चाहिँ किताब ठेली पढेर चाहिँ भगवान शिव कृष्ण चाहिँ स्वयं शक्तिबाट देखेर चाहिँ उहाँहरूले व्याख्या गर्नुभएको होइन। त्यसले गर्दा अदृश्य शक्ति भनेको एउटा शक्ति नै हुन्छ। शक्ति देख्नेलाई मात्रै थाहा हुन्छ, नदेख्नेलाई यस्तो त्यस्तो ठग्न बसेको, यस्तो चाहिँ बसेको, लुट्न बसेको भन्ने विभिन्न हुन्छ। त्यस्तो ठग्न बसेको भएदेखि दर्शकबिन भक्तजनहरू सबैलाई म के भन्न चाहन्छु भनेदेखि यो ठगेर खानु, अरूका यी भूतप्रेत पन्साएर खानुभन्दा बरु बाटोमा बसेर मागेर खान फाइदा हुन्छ र अरूको भरियाको काम गरेर बस्दा नै फाइदा हुन्छ। तपाईँहरूले जथाभावी कमेन्टमा लेखेर जथाभावी बोलेर तपाईँहरूलाई कहिल्यै पनि फाइदा हुने छैन। इच्छा लाग्दैन, तपाईँहरू नहेर्नुहोस्, तपाईँहरूलाई नसम्झिनुहोस्। तर वास्तवमा एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू अहिले यस धरतीमा जुन परब्रह्म परमात्मा, जुन भगवान विष्णु, ब्रह्म विष्णु महेश्वर, सृष्टि गर्ने परब्रह्म, पालन गर्ने शक्ति, जुन सृष्टि गर्ने ब्रह्मजीले सृष्टि गर्दा यस धरती माता सृष्टि भगवान शिवसँग तपस्या गरेर माता यो जमिन सृष्टि गर्नुभएको थियो। त्यसबाट चाहिँ कन्या सृष्टि गरेर यस पृथ्वीमा तिनी कन्याको चाहिँ गर्भमा धारणा भएर सम्पूर्ण यस पृथ्वीमा जन्म लिएको चिज हो। यसमा म आज सबै कुरा तपाईँहरूलाई छोटकरी भए पनि बताउँछु। त्यसैले तपाईँहरू पनि एउटा माताको गर्भमा सृष्टि भएर जन्मिनु भएको छ। ती आमा कति महान छिन्, तिनको दुध खानुभएको छ, तिनको रगत खानुभएको छ। त्यसैले तपाईँहरूले मैले बोलेका कुराहरूमा निन्दो चर्तो नगरिदिनु हुन म धेरै धेरै अनुरोध गर्दछु। त्यसैले मैले हरेक देखेको छु, अहिले सहन नसकेको अवस्था छ। त्यसैले म आज तपाईँहरूलाई सबै मैले देखेका कुराहरू छोटकरी अलिअलि चाहिँ बताउँछु। म कुनै समय मिल्यो भने तपाईँहरूलाई पुरै बताउने छु। त्यसले गर्दा मलाई धेरै मन दुखेको छ। हरेक मिडियालाई सबभन्दा पहिला सम्पूर्णलाई भन्न चाहन्छु, मिडियाहरूलाई कर्मीहरूलाई पनि सबैले गरी खानुपर्छ, सबैहरूले गरी खाने भाँडो हो। एउटा एउटा इलाम नगरी कसैले पनि खान पाइँदैन। यस पृथ्वीमा सृष्टि गर्ने एउटै शक्ति हो। म पनि त्यसमा परेको छु, मलाई पनि सृष्टि गरेको हो, मैले पनि अरूको सृष्टि गरेको छु। त्यसैले मलाई धेरै दुःख लाग्छ। तर मैले युट्युबमा हेर्दा विभिन्न हालेको हुन्छ, विभिन्न हालेको देखिरहेको छु। यो विभिन्न कसैले मासु काटेर पकाइरहेको देखेको छ, कसैले गाई काटेर चाहिँ भाग लगाइरहेको देखेको छ, कसैले चाहिँ विभिन्न बाख्राले पनि सन्तान पाउँदा कस्तो हुँदो रहेछ तपाईँहरूले युट्युबमा हालिरहनु भएको छ। तर त्यसै गरी त्यो जति पशु पन्छीले जन्माउँदा गाह्रो भएको छ, त्यसै गरी हामीलाई पनि जन्माउँदा आमालाई त्यति गाह्रो भएको छ। त्यसैले आमालाई मार्ने छोराले, छोरालाई मार्ने आमाले, बाउले स्वास्नी मार्ने, यो विभिन्न हत्या हिंसा बढ्दै गएको छ। यो दैवी कोप नहोस्, शान्ति होस् भन्न चाहन्छु। त्यसैले हत्या हिंसा नगरिकन हामीले यो विजय दशमी मनाउँ भनेर सम्पूर्ण देश विदेशमा हुने ठुला बडा जोसुकै भए पनि हामीले अर्काको आत्महत्या गरेर आमाको मासु खानु र हामीले अर्काको ज्यान मारेर खानु एउटै हो, एउटै आमा हुन्। त्यसैले त्यो सम्झेर हामीले शाकाहारी खाना खाएर, भोजन खाएर, सम्पूर्ण भगवानहरूलाई चढाएर हामीले विजय दशमी मनाउँ। तर भगवानले कहिल्यै पनि भोग खाँदैनन्। म यो अहिले पनि भन्छु तपाईँहरूलाई, यो राक्षसले खाने हो। राक्षसलाई उत्पन्न गराएर घरमा नभित्र्याउनुहोस्। तपाईँहरूको घरमा कलङ्क बढ्दै आएको छ। किचन भनेको किचकिच गर्ने ठाउँ भनेर दिइसकेको छ। किचनमा पकाउनुहुन्छ, त्यो राक्षस उत्पन्न गराएर तपाईँले राक्षसलाई साक्षी राखेर भोग दिएर ल्याएर त्यही चिज किचनमा पकाउँदा तपाईँहरूको घरमा ज्यान जाने सङ्केत विभिन्न देखिएको छ। त्यसैले गर्दा सत्य के हो भनेर मलाई थाहा छ। प्लेन चढेर शक्तिको वर्णन गर्न सकिँदैन, अनि देश विदेश हिँडेर शक्तिको वर्णन गर्न सकिँदैन। जुन एउटा अदृश्य शक्ति जहाँ बसेर शक्तिको मात्रै आराधना गरिरहेको छ, उसलाई शक्तिको प्रकट भइरहेको हुन्छ, उसले बताउने हो। त्यसैले
तपाईँ आफै पनि विश्व शान्तिको कामना गर्दै चारधाम यात्रामा पनि निस्किनु भयो नि केही समय अगाडि।
त्यतिखेरको अवस्थामा अति भयो। अब शक्तिहरूको युद्ध चलेको छ। अहिले विभिन्न तपाईँहरूले देख्नु भएको छ, विभिन्न नारीहरू गुफाभित्र गएर बस्ने, विभिन्नले लगेको छ, घरभित्र कुलपितृ रोएको हुन्छ, उसकै शरीरभित्र चढेको हुन्छ, उसैलाई काँचो पिसाब बनेर त्यो नागले बेरेर पनि लगेर राखेको हुन्छ। विभिन्न घरमा कुलपितृ बिग्रेर अति अशान्ति भएर विभिन्न शक्ति चढेर म फलानु हो तिलानु हो भनेपछि त पक्कै पनि मान्छन् भनेर चाहिँ यसरी देश विदेशमा हरेक भएको हुनाले त्यतिखेर मलाई कोप भएर शक्तिहरू धान्न नसकेर अब मृत्युको योग आइसक्यो, अब तपाईँलाई यहाँ बस्ने समय छैन भनेको भएर म यहाँ मर्नुभन्दा बरु कुनै तीर्थमा मर्छु भन्ने उसले गर्दा मैले दुईटा बच्चा नै मेरो लास उहीँ सेलाएर आउने नै हो भनेर म ग्यारेन्टी नै गरेरै म गएको हो। म आफूले छुट्टै गाडी रिजर्भ गरेर कसैको उसमा होइन, म एक्लै गएको हो आफ्नो बच्चाहरू बोकेर। त्यसैले मैले कसैलाई नछोई आफूले ग्यास बोकेर गएको थिएँ, तातो पानी तताएर खाएर मैले एक महिना बिताएर आएको तपाईँहरूलाई थाहा छ। त्यसले गर्दा मैले मन्दिरहरूको पीठ मात्रै टेकेर आएको, कसैको घरमा त होइन नि। म
अब नेपालमा चाहिँ के देख्नु भएको छ तपाईँले? अब जसरी पछिल्लो समय यहाँले आफैले भन्नुभयो हत्या हिंसाका घटना, यो आपराधिक घटनाहरू त समाजमा घटि नै रहन्छन्, यो अलिकति बढोत्तरी आपराधिक क्रियाकलापमा बढोत्तरीको कुरा छँदैछ। समग्र देशलाई लिएर चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? शक्तिले के देख्छ?
खासै म अनुहार हेरेर भविष्यवाणी बताउने माता होइन। यो कुरा चाहिँ म स्पष्ट कसैलाई यो दैवी संयोग पर्न जाला, त्यो मनमा लिनुहोस् नलिनुहोस् मलाई थाहा भएन। त्यसैले यो एउटा दैवी शक्ति हो, यो भनेको देव शक्ति, देवी शक्ति, अदृश्य शक्ति हो। मैले कसैको भनेको भरमा कसैको सुनेर म कहिल्यै कसैको हेर्दिनँ। त्यसैले गर्दाखेरि यो एउटा दैवी शक्तिले देखेको, यो दैविक कोप भएको हो। यो दैविक कोप भएको भने पृथ्वी माता रिसाएको यो देशमा अनिष्टको त्यसैबाट आएको छ। अनि अर्को कुरा यो प्रलयको योग छ। हुरी बतास, हावा, हुरी बतास, जलवायु होइन, यो बाढी पहिरो, जुन दुर्घटना, प्लेन दुर्घटना, गाडी दुर्घटना, यो विभिन्न मान्छेहरू कहाँ मर्ने, कतिखेर के हुने होइन, यो विभिन्न यस्तो चाहिँ यो प्राकृतिक नै यो यस्तो घुमेर आएको भएर यो यस्तो भइरहेको छ। देशमा शान्ति चाहनको लागि चाहिँ अब यो सबै एकजुट भएर सबै जति हामी अलौकिक शक्ति भनेका छन्, कोही कोही फलानु यस्तो शक्ति भनेका छन्, उस्तो शक्ति भनेका छन्, त्यो गर्दा भन्दा सबैले हामीले शान्तिको बाटो, हामीले हिन्दू धर्मको राष्ट्र यो बनाउनको लागि हामी त्यसमा चाहिँ जुट भएर होइन, सत्यता के हो, कसरी जाने भनेर सबै एक भएर काहीँ चाहिँ केही सल्लाह गरेर हामीले सुझाव दिएर सबैलाई ठुला बडा साना सबैलाई चाहिँ एकजुट बनाएर होइन यसमा केही गर्न सक्यौँ भने शान्ति होला कि, नत्र यो देशमा अति यो कुलपितृ नै श्राप हो, यो पृथ्वी यो धरतीलाई नै भार भएर यो अवस्था भएको हो सर। यो त्यसैले शान्तिको बाटो ल्याउनको लागि एक नै हुनुपर्छ भन्ने चाहन्छु।
अब जस्तो नेपालमा जुन किसिमको तपाईँले भने जस्तो दैवी प्रकोप त्यस्तो हो भने चाहिँ कसको कारण, के कारणले चाहिँ यस्तो भइरहेको छ?
अब म अहिले भर्खर यो पितृकै म उसमै छु भनौँ होइन। भोलिदेखि त हामीले अब आज मैले बताउनै पर्ने अवस्था हुन्छ। भोलिदेखि हाम्रो नवरात्रि, हामी भोलिदेखि मात्रै शक्तिहरूको मात्रै पूजा गर्छौँ। आजभन्दा अगाडि चाहिँ जति पितृहरूको मात्रै नै शक्तिहरूकै भक्ति गरेर उनीहरू आएका हुन्छन्। जुन अस्ति यो अहिले एक हप्ता अगाडिको सोमबार मेरो बोली बस्यो, मेरो बके नै बसेको थियो, बोली आएन, मेरो घाँटी दुख्दै गयो, किन दुख्यो भन्दा भन्दै म बके नै बसेँ। तर यस जमिन मुनि जुन घाट मुनि खोलाभित्र मलाई पुर्याए, त्यसमा चाहिँ जति मूर्ति नै मूर्ति बसेको सबै लाइन, अनि त्यसबाट जति मैले पितृहरू मुक्ति गरेका पूजाहरू सब लाइन त्यहाँ। अनि एउटा भयङ्करको मन्दिर ठुलो होइन, त्यसमा चाहिँ त्यस मन्दिरभित्र चाहिँ सबै पितृहरू जयकार मनाएर भजन गाएर होइन, जति ती दिएका पूजाहरू, यो चाहिँ मेरो पूजा भन्ने, ऊ मेरो पूजा भन्ने, ज जसको नाउँमा गरेको छ नि, ज जसको नाउँमा लगेर राखिदिएको छु, त्यसरी राखेको रहेछ। अनि त्यसैले यो जुन मैले खोलामा पठाउने भक्तलाई चाहिँ तैँले हामीले पार गरेको छैन, तँ चाहिँ यहाँ नआइज, तँ अन्तै जा, तैँले कहाँ गरेका थिइस् भक्ति पहिला, त्यहीँ जा भनेर उसलाई लखटिदिए। त्यसरी अहिलेसम्म ओछ्यानमै छ ऊ, सपनामा उसलाई त्यस्तो देखेर पनि ऊ त्यस्तो अवस्थामा परेको छ। त्यसैले मेरो बोली बन्द भयो। म धेरै कष्टमा थिएँ। म त्यस्तो जुन जमिन मुनि जल मुनि होइन, जुन पितृहरूले त्यसरी लगेर भगवान् हामी यस्तो चाहिँ भयौँ, हामीलाई किन मुक्ति भएन भनेर सारा पितृहरू रोएको मैले अदृश्य शक्तिबाट मैले पाएको छु। म कुलपितृको एकदम मान सम्मान गर्छु, तर धर्मको चाहिँ म पनि हिन्दू राष्ट्र एउटा स्वयं शक्ति शिव हो। तर मैले के भन्नुपर्छ, भगवान् विष्णु पनि हुनुहुन्छ, मेरो शरीरमा दैवी शक्ति सम्पूर्ण शक्तिहरू हुन्। मैले म यो हो भनेर म कहिल्यै भन्न चाहन्न। मैले शक्ति बेचेर खाएको छैन दर्शकबिन। अब मिडियाले के गरेको छ त्यो उसैलाई थाहा होला, मलाई थाहा छैन, यो बेच्नको लागि पनि होइन। त्यसले गर्दा म के भन्छु, म यति दुःखले भोलिपल्ट मेरो 9 बजे भएपछि मेरा सम्पूर्ण सात पुस्तेका बोल्न निस्केपछि मेरो बोली खुलेको हो। मैले अहिलेसम्म पानी नि मलाई खान दिएका छैनन्। त्यसैले यस पृथ्वी शान्ति हुनको लागि सबै राजा मन्त्री, राष्ट्रपति सबै ठुला बडाहरूले म हत्या हिंसा होइन, हामी रमाइलो होइन, धन सम्पत्ति हाम्रो छ, सबैको अरब खरब छ, प्लेन छ, गाडी छ, सबैको घर छ, देउताले दिए पनि पितृले हर्छ दर्शकबिन। त्यसैले गर्दा यो जति अकाल मृतक जति डोबाटोमा परेको छ, मरेको छ, गाडीले किचेको छ, हस्पिटलमा मरेको छ, जति दुर्घटना भएर मरेको छ, ओछ्यानमा मरेको छ, विभिन्न देश विदेशमा परेर मरेको छ, तर हामी के गर्छौँ? यसरी दुर्घटना परेको पहिला आफ्नो पितृ के गर्ने होला भन्नेतर्फ छैनौँ, हामी पैसा कति आउँछ भन्नेतर्फ छौँ। सबभन्दा बढी माग्नुहोस् कि यो अहिले हामीलाई सरकारले एउटा मान्छे मरेको 5 लाख दियो भने पनि त्यो पितृको पैसा लियो हो कि होइन भन्नुहोस्? त्यो त पितृको आत्मा बेचियो, त्यो पैसा लियो, त्यसले हामीलाई केही पनि काम गर्दैन, त्यो त्यसै जहाँबाट आएको त्यहीँ जान्छ। तर पितृ मुक्ति भयो भने हामीलाई अरब खरब दिन्छ। त्यो सम्झ्यौँ, देउताले दिए पनि पितृले हर्छ। हामी पितृको शान्ति बाटोपट्टि जाउँ। कुनै कानुन छ भने यसमा मलाई अझै पनि म मिडियाहरूको तर्फबाट यस्तो पितृको बारेमा बताउने कुनै कानुन छ भने पनि मलाई त्यो ठाउँमा पुर्याउनुहोस्, म त्यो ठाउँमा जान तयारी छु। त्यसैले यो देशमा शान्ति चाहनको लागि जति दैविक शक्ति सबैसँग हुन्छ, सबैको घर घरका कुलपितृ एउटा एउटासँग बास गरेको हुन्छ, तर त्यसको मान्यता कसैले नगरेको भएर यो बाटोघाटोमा चाहिँ यो पितृहरू रोएर जहाँ पनि परेर यो दुर्घटनाको चाहिँ बढी सम्भव भयो र हरेक मान्छेहरूको घरमा हत्या हिंसा पनि त्यसबाटै बढी भयो। उसलाई सके उसलाई कोप आउने रिस, उसलाई सके उसले कोप आउने, उसले बोले उसलाई नहुने, उसले बोले उसलाई नहुने, होइन, गरेर जस नहुने, स छैन। यति तपाईँहरू बुझ्नुहोस् दर्शकबिन, पैसा कमाउनुहोस्, पैसाको स छ, केही स छैन। तपाईँहरू जति कमाउनुहोस् पैसाको स छैन, नेपालमै छैन, कसैलाई पनि कसैका मुखमा रगत छैन, हामी सबैलाई चुसिसकेको छ। यो अदृश्य शक्ति भनेको, यो दैवी शक्ति भनेका नि ती आत्माहरू नि पर्छन्।
अब यहाँले भनिहाल्नुभयो दैवी शक्ति, दैवी प्रकोप यसरी भइरह्यो भनेर। जस्तो तपाईँले आफैले भविष्यवाणी गर्दिनँ भनेर पहिल्यैदेखि भन्नुभएको छ, भविष्यवाणी पनि गर्नुभएको छैन, तर शक्तिले के देखाउँछ भनेर भन्नुभएको छ। अहिले पछिल्लो समय जसरी सञ्चारकर्मी रवि लामिछाने, यस्तै भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीको विषयमा विभिन्न कुराहरू बाहिर आइरहेका छन्, तपाईँले चाहिँ के देख्नु भएको छ उहाँहरूको बारेमा?
अब यो त मैले देखेर म त गएको हो भेट्न, तपाईँहरूलाई पनि भनेको थिएँ, हो कि होइन? मैले 6 महिना अगाडि रविको बारेमा, अब रवि सरलाई म धेरै धेरै कोटी नमन गर्छु। अब खास त मैले पटक पटक भेट्न जाने होइन, किन भन्दा म मान्छे सानो, के अरे मान्छे गरिब छु, तर शक्ति मेरो गरिब छैन, शक्ति सानो छैन। एउटा अदृश्य शक्ति, उहाँहरूको आत्मा आत्मामा पुग्न सक्ने शक्ति, उहाँहरूको ठाउँ ठाउँमा पुग्न सक्ने शक्ति कसैसँग पनि छैन। त्यसले गर्दा रविलाई जोगाउनुपर्छ, रविलाई हामीले बचाउनुपर्छ, रविलाई खतरनाक छ भनेर मलाई दिइसकेको परिचयले मैले तपाईँहरूलाई पनि भनेको थिएँ, हो कि होइन? रवि सर यहाँ आइदिए हुन्थ्यो, म के गरौँ होला, कहाँ जाउँ भेट्न भन्दाखेरि मलाई अदृश्य शक्तिहरूले सपनैमा आएर नम्बर दिएर मैले कन्ट्याक्ट गरेर भेट्न गएको थिएँ। त्यो हुने थियो, रवि सरको खतरनै थियो, जीवनै नष्टै हुने थियो त्यतिखेर। तर म उहीँ गएर उहाँलाई मैले मनले आशीर्वाद दिएर, तर उहाँले पनि मलाई तपाईँ एउटा योगी, अदृश्य शक्ति योगी हो, तपाईँ आफ्नो ध्यान गर्नुहोस्, कसैले डिस्टर्ब गर्न आयो भने त्यसमा खबरदारी म पनि दिन सक्छु भनेर उहाँले भन्नुभएको थियो। यति वचन लिएर मैले उहाँलाई अरू कुरा केही पनि नगरी तपाईँलाई तथास्तु कसैले नछोस् भनेर म त्यति भनेर फर्केको थिएँ। तर वास्तवमा उहाँलाई जे देखेको थियो त्यो परेर गयो। त्यसमा पनि थुनामा परेपछि पनि बिचमा उहाँलाई खतरनाक आयो। त्यति बेला पनि उहाँको चाहिँ आत्मामा दैवी शक्ति छ, रविसँग दैवी शक्ति छ, उसले चिन्न नसकेर। तर एकपटक भेटे म उसलाई नियम बताउँछु, तिमीले यो गर्नुपर्छ, यो गर, तिमीलाई कसैले छुँदैन, यो चाहिँ बताउँछु। उसँग दैवी शक्ति नभएको भए यत्रो विश्व ब्रह्माण्डका जनता ऊ माथि लाग्दैनन्। ऊ अनि फेरि त्यसको शरीर पनि म बेठा आएर बोल्दैन, उसले स्वयं थाहा छैन, म यहाँ म बेठा आएर उसले सहारा मागेको थाहा छैन, उसको आत्माले मलाई बचाउनुहोस् भनेर थुनामा पर्दा पनि मैले 2 दिन देखेको थिएँ। त्यसैले म त्यो ननिस्किउन्जेली चाहिँ उसैको लागि मात्रै मैले ध्यान गरेको हो। मलाई मर्नु परे पनि डर लाग्दैन, मार्छन् कसैले भने पनि म फेरि शिव नै भएर आउँछु। साँच्ची हो, गुन्डा गर्ती जस्तै होइन, जस्तै मान्छेहरू आए पनि मलाई मार्लान् कि भन्ने डर लाग्दैन सर। त्यसैले गर्दा एउटा शक्ति शक्ति नै हुन्छ, त्यसैमा हुन्छ। रवि सरलाई अनि त्यसबाट अब ज्ञानेन्द्र शाहीलाई के गर्ने, ज्ञानेन्द्र शाहीलाई हेर्नु छ, ज्ञानेन्द्र शाहीलाई पनि जोगाउनुहोस् भनेर मलाई परिचय आइसकेको छ, मैले देखिसकेको छु। त्यसैले अब ज्ञानेन्द्र शाहीलाई भेट्न पाए हुन्थ्यो भन्ने मेरो धारणा चाहिँ छ। तर के शक्ति जाने होइन नि त भेट्न, खोलो धाउने होइन,
उहाँलाई चाहिँ के कस्तो खतरा देख्नु भएको छ तपाईँले?
खोलो धाउने होइन, त्यो सत्य टिक्ने जमाना नभएको यो। तर ऊ माथि गलत चाहिँ छैन, उसले सत्य खोजेको हो। भ्रष्टाचार नगरौँ, देश बचाउँ। यिनै जनताले दुःख गरेर दिन रात ज्यान माया मारेर भारी बोकेर कमाएको पैसा ल्याएर कर तिरेको छ नि सर, हो कि होइन? हामीले दुःख गरेर यो घर बनाएको छ नि, हो कि होइन भन्नु त? हामीले दुःख गरेर ऋण गरेर जमिन किनेको छ, त्यसको पनि कर तिर्नु पर्यो यही सरकारलाई, हो कि होइन? अनि दुःख गरेर हाम्रै दुःखले चाहिँ घर बनाएको छ, त्यो पनि यही सरकारलाई कर तिर्नु परेको छ। यही जनतै, यही आफ्नै जनताको रगत पसिना चाहिँ त्यसरी दिएको छ। अनि त्यही भ्रष्टाचार गरेर त्यही लुकाएर आफू मात्रै बनेर केही हुँदैन, कसैले केही लानु छैन। मेरो तर्फबाट म यो सबै भन्दै जाँदा के भन्न चाहन्छु, सबै ठुला मान्य गुन्नेहरूलाई पनि भने लानु केही छैन। पक्कै मरिन्छ हरे राम जपेमा पार तरिन्छ। म एउटा भजन पनि लास्टमा म आज चाहिँ एउटा भजन पनि सुनाइदिन्छु मेरा भक्तजनहरूलाई। फेरि भोलि भोलि नि तपाईँहरू राम्रो भन्नुहुन्छ नि भनेर चाहिँ नभन्नु होला। म फेरि यो त्यो कमला घिमिरे भन्दा चाहिँ म भाइरल हुन्छु, मैले गाएँ भने मलाई त्यति आउँछ छैन, मलाई शक्ति बेचेर भाइरल हुनु छैन, मलाई त्यो गर्नु छैन।
भाइरल हुने इच्छा छ तपाईँ?
त्यसैले हामीले जाँदा केही लानु छैन, घर भए पनि, सुन भए पनि, दौलत भए पनि, जति आफन्तजनहरू जेसुकै भए पनि हामीले सबै छोडेर जानु हो। त्यसले गर्दा लोभ लाभ नगरौँ भन्ने उनीहरूको।
रविको बारेमा र ज्ञानेन्द्र शाहीको विषयमा कुरा गर्दा रवि लामिछानेको अब यो मुद्दा मामिला कचरा यो अबको दिनमा चाहिँ हुँदैन भन्नुहुन्छ?
म हुँदैन भन्दैन सर, किन भन्दा ऊमाथि जनता ओइरे, अब सोझा जनता ऊमाथि ओइरेका छन्, बाठा टाठा सबै साइडमा छन् होइन। अनि गुन्डा गर्दी बाठा टाठा ठुला बडा अलिकति हात हतियार भएका अनि बल जल भएका, त्यति बेला पनि रविले मारेको होइन, दुईजना भएर भनेर मैले भोलिपल्टै पाएको थिएँ। आज मैले म खोलेर भने, मैले भने भनौँ भने चिनिन्छ पनि होइन, त्यो भन्न चाहन्न, भन्दिनँ।
अहिले भन्नु नि त,
मलाई भविष्यवाणी होइन, म त्यो भन्न पनि चाहन्न, तर मलाई रवि निर्दोष हो भनेर मैले पटक पटक भनेको थिएँ।
तर पनि मुद्दाहरू भइरहन्छन्।
अब त्यसैले गर्दा उसलाई सानो तिनो होइन, यो चोटहरू चाहिँ आउँछन्। ठुला बडा पछाडि भएर साना मान्छेहरू मात्रै उसको साथ बढेको छ, ठुला मान्छेहरू उसको साथ बढेका छैनन्। त्यसैले होसियारमा उसले शक्ति, दैवी शक्तिकै उसले चाहिँ लौरो लिनै पर्छ भन्ने चाहन्छु। अब
अब ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ उहाँलाई पनि विभिन्न विदेशी दलाल भयो, अरू विदेशीको एजेन्ट भयो भन्ने आरोपहरू लगाइरहेका छन्।
एकदम खतरनाक छ ज्ञानेन्द्र शाहीलाई पनि, एकदम खतरनाक छ। ज्ञानेन्द्र शाहीलाई अब भेट्ने मेरो इच्छा छ। ज्ञानेन्द्र शाहीलाई अब तपाईँहरूको मार्फतबाट भेटाउनुहुन्छ भने पनि म भेट्न तयारी छु होइन। मैले केही भेट्नै पर्छ, उहाँलाई पनि मैले पक्कै पनि केही शक्ति छोड्नै पर्छ। त्यसले गर्दा मलाई दुखी गरिबलाई पनि हेर्नु छ, धनीलाई पनि हेर्नु छ। एउटै सन्तानले सृष्टि गरेको सन्तान हो, कोहीले जे गरेर पनि ठुला भयो भने कोही केही नगरेर साना भएका होइनन्। यो एउटा एउटा भाग्यमा लेखेको जोखिममा छ, उहाँको पनि एकदम ज्यान जोखिममा छ।
उहाँको पनि ज्यान जोखिममा छ भन्नु
उहाँले होसियार गर्नै पर्ने छ, तर कसरी छ के छ उहाँ आफैले थाहा पाउनुपर्छ। मैले उहाँलाई लेखेको छु, उहाँको जुन लाइभ भिडियोमा हेर्नुहोस् भवानी माता भनेर लेखिएको छ। मैले उहाँलाई के लेखेको छु, रवि उसमै हुँदैखेरि उनलाई मैले लेखेर पठाएको छु कसैको मार्फतबाट। उहाँलाई मैले तपाईँको पनि ज्यानको केही नहोस् भन्ने चाहन्छु भनेर मैले लेखेको छु। त्यसैले गर्दा उहाँले चिनेर खोजी गर्नुपर्छ। शक्ति खोज्ने खोला धाउने होइन सर, तीर्थ धाउने हो। त्यसैले उहाँहरूले खोज्नुपर्छ, शान्ति होस् केही नहोस् भन्ने चाहन्छु उहाँलाई पनि।
हुन्छ। अब अन्तिममा एउटा भजन त गाउँछु भन्नुभयो अघि, अलिकति थोरै चाहिँ गाइदिनु।
अब सम्पूर्णलाई के भन्न चाहन्छु पहिला भने सबैलाई सम्पूर्णलाई छोटकटीमा मैले भन्न चाहन्छु, देउता के हो, पितृ के हो, कुल के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। अहिले तपाईँहरू पैसाको रमाइलामा नाच्नु भएको छ। त्यसैले गर्दा विभिन्न सङ्कट मोचन हामीलाई फैलिएको छ, विभिन्न दुःख आएको छ। मैले यो मिडियामा पहिल्यै एक माना चामल खानालाई दुःख अवस्था आउला मैले देखिसकेको छु भनेर मैले एक वर्ष अगाडि दिइसकेको छु। यो सङ्कट हामीलाई नहोला भन्न सकिन्न। यही परिस्थिति हुँदै गयो भने त्यसले गर्दा हामीले स्वच्छ भएर, सत्य भएर, सबै सत्य बाटो लागेर हामी एक बनेर एकजुट भएर हामीले देशमा शान्तिको लागि केही कार्यक्रम गरौँ। कुनै ठाउँमा सबैले यति हातमा हात मिलाएर अब हामी गर्ने ल सबैजना मिलेर भन्नुहुन्छ भने म पनि त्यसमा सहभागी छु। शान्ति होस्, कुनै मठ मन्दिरमा हत्या हिंसा नगर्नुहोस्। तपाईँहरूलाई खान मन लाग्छ भने घर घरमै बनाएर खानुहोस्, भगवान्का नाउँमा काटमार नगरिकन यो विजय दशमी मनाउनुहोस्। त्यसैले हामीले शान्तिको लागि, समृद्धिको लागि, आनन्दको लागि यो देशमा शक्ति धेरै रोएको छ। शक्तिहरू रोयो भने तपाईहरुलाई शान्ति हुँदैन। दैवी शक्ति भनेको शिव हो, शिव प्रकोप भएको छ। त्यसैले शिवलाई नरौनुहोस्। शिव रोइसकेपछि पृथ्वी ध्वस्त हुन सक्छ। भूकम्प कतिखेर आउँछ तपाईहरुलाई थाहा छ? कसैलाई पनि थाहा छैन। यो कुनै प्लेट पनि होइन, केही पनि होइन, यो वायु हो। त्यसैले यो वायु हो। यो भूकम्पको बारेमा यो के हुन्छ देशमा भन्ने तपाईहरु कसैलाई थाहा छैन। यो अदृश्य शक्तिहरूलाई कतिखेर आउने त्यो कसैलाई थाहा हुँदैन। त्यसमा हामीले सत्यतामा जोगिएर काम गरौँ, सत्य नै भक्ति गरौँ, सत्य नै पुकार गरौँ, शक्तिको अपमान निन्दो चर्तो नगरौँ। जो जोमा जस्तो जस्तो ज्ञान आएको छ त्यही त्यही आफू आफूले सुधारेर जाउँ, अरूलाई नराम्रो नभनौँ। सत्य गर्न सक्नुहुन्छ भने म के भन्न चाहन्छु, कुलपितृ नमान्नेहरूको चाहिँ कुलपितृ यति मान्नुहुन्न, कुलपितृ छैन भन्नुहुन्छ भने तपाईहरुले गलामा कण्ठी लाएको पनि उचित छैन, पण्डित भएर कथा भनेर हिँडेको पनि उचित छैन। यो चाहिँ ठुला पण्डितहरूलाई सूचना सुन्नुहुन्छ सबैले। गलामा कण्ठी लाएर, गलामा माला लाएर यति धार्मिक बनेर हिँड्नु भएको छ भने कुलपितृ घरमा छैनन्, हामीले मान्नु पर्दैन भन्नुहुन्छ भने तपाईहरुले त्यो काम गर्न छोडिदिनुहोस्। तपाईहरु धर्ममा कलङ्कार भनेर म भन्न चाहन्छु, मलाई मारिदिनुहोस् आएर, मलाई त्यसमा पनि डर छैन। धर्म एक हुनुपर्छ, तर घरभित्रको कुलपितृ मानेर अनि हामी धर्ममा लाग्नुपर्छ। म अहिले मलाई पितृहरूले घेरेर म कस्तो अवस्थामा छु, त्यसैले सबैलाई मेरो धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु, कोटी कोटी प्रणाम भन्न चाहन्छु, सबैलाई खुसी रहनुहोस् भन्न चाहन्छु। म एउटा भजन पनि सुनाउँछु है त। अब सोच्नु चाहिँ पर्यो, बिर्सिसकेँ होला। अब म सर्टकटकै गाइदिन्छु आज। म पछि एक दिन लेखेर राखेर अनि म एउटा चाहिँ भजन मात्रै तपाईहरुलाई म हालिदिउँला है त। दर्शकवृन्दहरू सुन्नुहोस् है। अब सत्यता, धर्म, हामीले संस्कृति जोगाउनु पर्छ। सबैले सत्य के हो भनेर पालना गर्नुहोला। किन लिँदैनौ नाम मानव, किन भज्दैनौ प्रभु नाम? किन लिँदैनौ नाम मानव, किन भज्दैनौ प्रभु नाम? मनुष्य चोला राक्षसै जस्तो लागेन केही काम, मानव लागेन केही काम। देव देवी मनुष्य चोला आत्मामा एउटै हो। देव देवी मनुष्य चोला आत्मामा एउटै हो। शिव र शक्ति पर र ब्रह्म उनै नि देवतै हो। मानव उनै नि देवतै हो। जीवित शक्ति कसले देखेछौ, किन बुझ्दैनौ नाम? जीवित शक्ति कसले देखेछौ, किन लिँदैनौ नाम? मानव मनुष्य रूप लिएर आयौ, लागेन केही काम। मानव लागेन केही काम। मानव लागेन केही काम। जय दुर्गे माताको जय, परब्रह्म परमात्माको जय, राधा कृष्णको जय, शिव शङ्कर भोलेनाथको जय, जय बासुकी नाग देवताको जय, सम्पूर्ण प्राणी आत्माहरूको जय, परमात्माहरूको जय।
यहाँलाई धेरै धेरै धन्यवाद।
यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मानव लागेन केही काम भनेको चाहिँ हामी मानव भएर जन्मेर आइसकेपछि हामी दानवको जस्तो व्यवहार नगरौँ, सत्यतामा रहौँ, सत्य र धर्म संस्कृति के हो भनेर चिनौँ भनेर भनिएको हो। यसमा म पछि लेखेर राखेर तपाईँहरूलाई यसको पुरै भजन मलाई सबै आउँछ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। सबैलाई मेरो विजय दशमीको सम्पूर्ण मेरा देश विदेशमा हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरा मुटु मुटुका टुक्राहरूलाई मलाई यस मन्दिर बनाएर राख्ने मेरा प्यारा भक्तहरूलाई र म माथि घृणित गर्नेहरूलाई पनि मेरो एकदम तपाईँहरूले सकेको नराम्रो लेख्नुहोला, सकेको मेरो निन्दो चर्तो गर्नुहोला, सकेको बदनाम गर्नुहोला, तर भोलि देवी शक्ति चन्द्रावतीको हालतमा तपाईँहरू फेरि अर्को जुनीमा भगवान तपाईँको निन्दो गरेको थियो, आज मलाई यो पाप हो भनेर म बेठा आउनु परोस्। त्यसैले गर्दाखेरि सकेसम्मको निन्दो चर्तो तपाईँहरू गर्नुहोला भन्दै मेरो धेरै धेरै शुभकामनाको साथमा सबैलाई कोटी प्रणाम गर्न चाहन्छु।